3 को सट्टामा अब 5 गर्ने भनेर संशोधन गर्ने, त्यो जनतालाई चाहिँ सधैँभरि धोका दिने कुरा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा संविधान बमोजिम यो समय बढी चाहिँ र अगाडि बढ्न सक्ने अवस्था छैन। अब तर एउटा कुरा चाहिँ सहमत हामी हुनुपर्छ, यो संविधान अहिले चाहिँ र सङ्कटग्रस्त, मै भर्खर यहाँ पत्रकार बन्धुले चाहिँ र कुरा गरिसक्नुभयो, यो सङ्कटकाल लगाउने अवस्था त कसरी मिल्छ र यो सङ्कटकाल चाहिँ त पहिला लगाएर अनिखेरि मात्रै चाहिँ त्यसलाई लैजानुपर्छ भन्छ। अहिलेको जस्तो सङ्कट हामीले कहिले बेहोरेका छौँ, अहिले पनि हाम्रो अडान छ र त्यो चाहिँ हुन सक्छ। साथीहरूको सब मद्दत लिनुपर्छ, पत्रकारहरूको मद्दत लिनुपर्छ। 15 गते म्याद बढाउने कुरामा गयो भने हामीले जुलुस निकाल्न पर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा नेपाल बारको दृष्टिकोण प्रष्ट रूपले यो चाहिँ हुनुपर्छ।
म 14 गते पछाडि संविधान सभा पनि रहँदैन, संसद पनि रहँदैन भन्ने मेरो मान्यता रहेको छ र मलाई लाग्छ 14 गते पछाडि संविधान सभाको सभामुख आफै कानुन व्यवसायी हो, उहाँले लोगो लगाएर म संविधान सभाको अध्यक्ष हुँ भन्ने हैसियत राख्नुहुन्न यदि त्यसको विकल्पहरू सोचेन भने। मैले के देखेको छु भने 14लाई अझै पनि कन्ट्रोल गर्न सकिन्छ, 14लाई निकास दिन सकिन्छ भन्ने मेरो दृष्टिकोण। सिफारिसमा राष्ट्रपतिले हेर्नुहोस् 13 गतेसम्म त्यो अझै मौका छ, कुनै दलसँग छलफल गर्नु पर्दैन, कुनै दलसँग तपाईँको सहमति लिनु पर्दैन, क्याबिनेटले सिफारिस गरेर इमर्जेन्सी डिक्लेयर गर्न सक्छ। किन गर्नु पर्यो इमर्जेन्सी? अहिले मुलुकभित्र त्यस्तो व्यवस्था छैन, त्यस्तो अवस्था आएको छैन भन्ने क्वेसन उठ्न सक्छ। 14 गते तपाईँको संविधान सभा मर्दैछ, आफै संसद मर्दैछ। संसद नहुनु भनेको मुलुकको लागि दुर्भाग्यको अवस्था हो। हेर्नुहोस्, संविधान सभा नहुनु भनेको हामीले जुन आज 7 सालबाटको संविधान सभाको परिकल्पना गरे नेताहरूले भाषण गरेर थाकेका छैनन्। यत्रो 60 वर्षको इतिहासमा जुन संविधान सभा ल्यायौँ, चुनाव गर्यौँ, संविधान बनाउला भनेर होप गर्यौँ, त्यो पनि तपाईँको जेठ 14 गते सकिँदैछ। त्योभन्दा डिजास्टर के हुन सक्छ मुलुकको लागि भन्नुहोस् त? त्यसैले क्याबिनेटले, मेरो आफ्नो उपाय हो, क्याबिनेटले गर्न सक्छ नगर्न सक्छ। 13 गते राति उसले तपाईँको इमर्जेन्सी डिक्लेयर गरेर राष्ट्रपति कहाँ इमर्जेन्सी लगाइसकेपछि संविधान सभाले प्रस्ताव पारित गरेर हेर्नुहोस्, संशोधन गर्न पर्दैन संविधान भनेको छ त्यहाँ। संविधान सभामा जति उपस्थित हुन्छन् त्यहाँ कुनै छैन, उपस्थित संख्याको बहुमतले पारित गरेर संविधान सभालाई बचाउन सक्ने एउटा आधार अहिले मैले देखेको छु। 6 महिना इमर्जेन्सी लाएर कुनै दलसँग सहमति नगरेर, संविधान संशोधन नगरेर त्यसरी जान सकिन्छ, त्यो मात्रै एउटा विकल्प बाँकी छ मुलुकको लागि।
6 महिना बाहेक सकिँदैन, 6 महिना एक वर्ष।
जुन एक वर्ष गरेको छ सरकारले, त्यो संविधान सम्मत छैन। संविधान सम्मत नभएको कारणले अब त्यो के छ भने सरकारले ल्यायो, दलहरूले ल्यायो, दललाई विरोध गर्ने कसैको हैसियत छैन, त्यो अर्को पाटो हो। तर एक वर्ष एक्सटेन्सन गर्ने व्यवस्था कहाँ छ? तपाईँको अन्तरिम संविधानमा लेखेर चुनावमा गएर जनताको म्यान्डेट लिएर आइसकेपछि त्यो mandate, that is the final mandate, त्यो अन्तरिमलाई झिकेर नेपालको संविधान 2063लाई अनुमोदन गर्न सक्छ संविधान सभाले। त्यो पनि मैले विकल्प लेखेरै तपाईँको आजभन्दा एक महिना अगाडि पनि भनेको छु, प्राइम मिनिस्टरलाई पनि भनेको छु, यो मेरो दृष्टिकोण हो। किनभने हेर्नुहोस्, मुलुकभित्र संसद नआउनु भनेको त्यो मुलुकको लागि दुर्भाग्य हो, त्यो बुझ्नुहोस्। हामी संसद चाहने मान्छे, संसदले सरकार बनाउँछ, संसदले तपाईँको राष्ट्रपति दिन्छ, त्यसैले संसद नहुनु भनेको मुलुकलाई दुर्भाग्यपूर्ण अवस्थामा लैजानु हो। त्यसैले म के निवेदन गर्छु भने 13 गते राति अन्तरिम संविधानको अन्तरिम झिकेर पनि संविधानलाई त्यो ड्यामेज कन्ट्रोल भनेको छु मैले। हेर्नुहोस्, त्यसलाई क्षतिको नियन्त्रण गर्ने सिद्धान्त
भएको छ। संविधान सभाको चुनाव फेरि हुन सक्छ कि सक्दैन? सक्दैन। त्यसको लागि यहाँहरूले अन्तरिम संविधानको धारा 63 को धारा 7 हेर्नुभयो भने त्यहाँ के लेखिएको छ भने संविधान सभाको निर्वाचनको लागि 63 साल मङ्सिर मसान्तसम्म 18 वर्ष पुगेका नेपाली नागरिक मतदाता हुनेछन् भनेर भनिएको छ। त्यो मतदाताहरूले भोट हालिसके, चुनाव सम्पन्न भइसकेको छ, संविधान सभा दुईचोटि हुन सक्दैन भन्ने कुरो त्यसले पनि स्पष्ट गर्छ। अब जहाँसम्म यहाँ के प्रश्न पनि उठेको छ भने राजा पुनर्स्थापित हुन सक्दछन् अथवा आउन सक्दछन् भनेर भनेको छ। त्यसको लागि 47 को संविधान बिउलाउनु पर्ने हुन्छ। संविधान सभाबाट नयाँ संविधान नबनेसम्म अन्तरिम संविधान रहने भएको हुनाले त्यो गणतन्त्र सम्बन्धी संविधान छ, त्यसैले राजा पनि पुनर्स्थापित हुन सक्ने सम्भावना छैन। अर्को धारा 64 र 82लाई यहाँले सम्बन्धित गराएर हेर्नुभयो भने यहाँ जस्तो भरत जङ्गमजीले भन्नुभयो संविधान सभा मर्छ कार्यकाल सिद्धिएपछि, तर विघटनको धारा भनेको एउटै हो, त्यो धारा 82। धारा 82ले स्पष्ट के भनेको छ भने संविधान सभाबाट नयाँ संविधान घोषणा भई लागू नभएसम्म उसको काम समाप्त हुनेछैन अथवा लागू भएपछि समाप्त हुनेछ भनेर भनिएको छ। यसको अर्थ के हो भने एकछिन यहाँहरूलाई अलिकति स्पष्ट गरौँ। यदि मानौ अहिले त संविधान घोषणा हुने स्थिति छैन, ज्येष्ठ 14 गते संविधान घोषणा भयो, तर त्यो संविधानमा यो संविधान असार 14 गतेदेखि लागू हुनेछ भन्यो भने संविधान सभा रहन सक्छ कि सक्दैन? रहन सक्छ। त्यो किन राखियो भने संक्रमणकालमा के हुन सक्छ, धेरै चलखेल हुन सक्दछ, नयाँ संविधान लागू नहुँदै धेरै प्रतिक्रान्तिकारी घटना घट्न सक्छन् भनेर त्यो रिप्लेस, त्यो ठाउँ नदिएको मात्रै हो। त्यसैले धारा 82 धारा 64 भनेको के हो भने संविधान सभाले काम गर्ने कार्यकाल मात्रै 2 वर्ष हो र त्यहाँ के पनि लेखेको छ भने संविधान सभाले आफै पनि आफ्नो विघटनको घोषणा गर्न सक्दछ। यदि आफूले आफूलाई विघटन गर्ने घोषणा गरेन भने त्यो विघटन हुने दिन भनेको के हो भन्दाखेरि नयाँ संविधान, संविधान सभाले बनाएको नयाँ संविधान कार्यान्वयन भएको दिन मात्रै त्यो समाप्त हुन्छ। त्यसैले धारा 82 स्पष्ट भनेको छ, धारा 14 गतेपछि यदि धारा 64 संशोधन भएन, राजनीतिक सहमति भएन अथवा संविधान संशोधन भएन भने के हुन सक्दछ भने संविधान सभा रहन सक्दछ, त्यो निष्क्रिय रहन सक्दछ। र अहिले एउटा सवाल के उठेको छ भने वास्तवमा अन्तरिम संविधानको स्पिरिट, बृहत शान्ति सम्झौताको स्पिरिट र 12 बुँदे सहमतिदेखि लिएर यहाँसम्म आएका धेरै सहमति र सम्झौताहरूलाई हेर्दा राजनैतिक सहमति बाहेक अरू निकास छैन। तपाईँ चाहे सङ्कटकाल लागू गर्ने भन्नुहोस्, सङ्कटकाल लागू गर्दाखेरि पनि यहाँ प्रश्न उठेको छ नि, सङ्कटकाल लागू गरेर संविधान बनाउने भनेर भन्नु, तर सङ्कटकाल लागू भएको एक महिनाभित्र व्यवस्थापिका संसदमा प्रस्तुत गर्नुपर्छ त्यो प्रस्ताव र 2/3 बहुमतले त्यसलाई पास गर्नुपर्छ, होइन भने त्यो निष्क्रिय हुन्छ। चाहे तपाईँ सेना परिचालन गर्ने भन्नुहोस्, चाहे हरेक कुरा नयाँ संविधान बनाउने भन्नुहोस्, सबै कुरामा राजनैतिक सहमतिको माग गर्दछ। त्यसैले ज्येष्ठ 14 गतेभित्र राजनीतिक सहमति हुन जरुरी छ। राजनीतिक सहमति भएन भने म यहाँलाई एउटा के पनि निवेदन गर्न चाहन्छु भने यसपालिको हाम्रो अन्तिम संविधान बडो नयाँ प्रकारको छ, जसले जनताको विद्रोह गर्ने अधिकारलाई स्वीकारेको छ। बृहत शान्ति सम्झौताको प्रस्तावना हेर्नुभयो भने त्यहाँ के लेखिएको छ भने मानव अधिकारको विश्वव्यापी घोषणा 1948 र अन्तर्राष्ट्रिय मानवीय कानुनप्रति प्रतिबद्ध रहँदै भन्ने उल्लेख गरेको छ। त्यो चाहिँ संविधानको पार्ट हो। र विश्वव्यापी मानव अधिकारको घोषणा 1948 को प्रस्तावनामा के लेखिएको छ भने मुलुकमा भएको समस्या समाधान गर्न जनताले यदि विद्रोह मात्रै एकमात्र विकल्प हो भनेर ठाने भने विद्रोह गर्ने अधिकार छ भनेर भनेको छ। विद्रोहबाट जनताले आफ्नो संविधान आफै घोषणा गर्न पनि सक्दछन्। त्यसैले त्यसलाई पनि अन्तरिम संविधानले के छ भन्दाखेरि मान्यता दिएको छ।
यो संविधानको धारा 64 एकदमै स्पष्ट छ, त्यसमा अस्पष्टता देख्नु जरुरी छैन। जेठ 14 गते यदि संविधान आएन र त्यो मितिसम्ममा संविधान संशोधन पनि हुन सकेन भने स्पष्ट रूपमा संविधान सभाको कार्यावधि समाप्त हुन्छ। यदि 2 वर्ष भनेर नलेखेको भए हजारवटा चाहिँ आर्गुमेन्ट गर्न सकिन्थ्यो होला, तर 2 वर्ष भनेर प्रष्ट रूपमा लेखिएको हुनाले त्यो 2 वर्ष जबसम्म संशोधन हुँदैन तबसम्म स्पष्ट के हो भने जेठ 14 मा यो संविधान सभाको कार्यकाल समाप्त हुन्छ, नम्बर 1। नम्बर 2, अब संविधान सभाको कार्यकाल समाप्त हुनु भनेको संविधान सभाभित्रका विषयगत समितिहरू, यसभित्रका उपसमितिहरू, यसभित्रका तमाम चाहिँ जति पनि तपाईको संयन्त्रगत व्यवस्थाहरू छन् ती सबैको चाहिँ ती सबै निष्क्रिय हुन पुग्छन् र त्यो निष्क्रिय हुन पुग्छन् भनेको चाहिँ यो 2 हप्तापछि 4 हप्तापछि राजनैतिक सहमति भयो अब फेरि बिउताउने भन्ने होइन। संविधानमा त्यस्तो हुँदैन। जब चुनाव र निर्वाचनका आधारमा कसैले मत लिएर त्यसको म्यान्डेट अनुसार यदि सरकार बनाइन्छ, त्यसको म्यान्डेट अनुसार यदि संविधान सभा संसद बनाइन्छ भने त्यो दिएको चाहिँ कार्यावधि समाप्त भएपछि निशर्त रूपमा त्यो समाप्त हुन्छ, त्यसको कार्यावधि, त्यसमा कुनै आर्गुमेन्ट छैन।
संस्था वा कुनै पनि व्यक्तिको असक्षमतालाई पुरस्कृत गर्ने भन्ने कुरा हुँदैन। उहाँहरू इन्कम्पिटेन्ट हुनुभयो, संविधानको म्यान्डेटलाई पालना गर्नु भएन, त्यसरी इन्कम्पिटेन्सलाई रिवार्ड दिन सकिँदैन, ताजा जनादेशमै जानुपर्छ भन्ने मेरो पहिलो राय। दोस्रो विचार, हिजो एउटा नयाँ धारणा के आयो भने 14 गते संविधान सभाको म्याद 14 गतेसम्म पनि नथप्ने, नथप्यो भने केही समय संविधान सभा निष्क्रिय भए जस्तो हुन्छ, पछि फेरि हामी सहमति गरेर त्यो संविधान सभालाई बिताइहाल्छौँ नि भन्ने खालको आयो। यो त झन् सबभन्दा आपत्तिजनक र अत्यन्त अत्यन्त गैर संवैधानिक चाहिँ स्टेटमेन्ट हो। कि राज्य भनेको त्यति मजाक हो, दुई चार तिनजना नेताहरू बन्द कोठामा बसेर उनीहरूले चाहे बमोजिमको निर्णय हुने, त्यो निर्णय नागरिक देशले मान्नुपर्ने यही स्टेट हो। अब संविधानको यहाँले कन्सेप्ट हेर्नुहुन्छ भने एकपटक त्यो संस्था वा त्यो पदाधिकारी वा त्यो पदको लेजिटिमेसी, वैधता समाप्त भयो भने त्यो मृत प्राय भएको हो, त्यो खारेज भइसकेको अवस्था हुन्छ। अनि त्यो डेड भइसकेको वा खारेज भइसकेको त्यो संस्थालाई फेरि पुनर्जीवित गर्ने भन्ने कुरा संविधानको कुनै पनि शास्त्र मान्यताले मान्दैन।